हुन्छ कि हुँदैन थाहै छैन। डान्स गर्नुको लागि ए साग रहेछ त। रेडी भइसक्यो, कलेज जाँदैछु होइन, मांसहरू खाइसकेर। यहाँनिर ग्राउन्डमा फोटो खिच्न आएको होइन हामी यति तिनजना। Hello everyone, नमस्ते, welcome and welcome back to my YouTube channel. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ म बिहान बिहानै 5 बजेर 40, 5:40 हुन्छ अहिले चाहिँ। अनि म चाहिँ मेरो बिहानको डान्स क्लास जोइन गरेको छु नि त। अनि त्यही भएर जाँदैछु होइन, धेरै पनि भएको छैन, कति आजसँग 4 दिन हुन्छ होइन। अनि यसो मैले चाहिँ यो के भन्छ भ्लग नहालेको पनि धेरै दिन भएको थियो कि, त्यही भएर यतिकै यसो बनाइदिएको होइन। अनि के भन्नु अरू त, अनि म चाहिँ बिहान बिहान फेरि कम्ती गाह्रो हुँदैन मलाई उठ्नु चाहिँ होइन। यस्तो आँखा मिच्दै हिँड्नु परेको छ अहिले चाहिँ मलाई। यहाँनिर बिहान चाहिँ त्यति साह्रो गाडीहरू हुँदैन कि, अनि अलिक आनन्दसँग छिरिन्छ कि। आमामामा, यो भरे आउँदाखेरि त हो यहाँनिर जाम त मन भन्छ। कस्तो जाडो हुँदैछ हौ बिहान त आज। भरे दिन चाहिँ यहाँनिर बसिसक्नु हुँदैन गर्मीले एकछिन पनि। यहाँनिर अहिले चाहिँ काहीँ नभएको जाडो हुँदैछ। अनि म चाहिँ यहाँनिर पुरै गोजीमा हात लगाएर हिँड्नु परेको छ। यो अहिले कस्तो जाडोले होइन, ए गर्मीले मेरो हातभरि आमामा भुत्ला पलाएर हौ के भएको छ भने नि मलाई मात्रै थाहा छ होइन। अनि मान्छेको यहाँनिर मोटिएर हालतै बिग्रिसक्यो, के भएको के भएको, कस्तो झ्याउ लाग्छ हौ म त। केही म माम पनि भेट खाँदिनँ, के कारणले मोटिन्छु मलाई नै हुन्छ कि म चाहिँ। यस्तो बाटो यस्तो छ त अनि यहाँ तार, यो तारहरू के बनाइदिएको, अन्त त्यसपछि कहाँबाट लाइन आउँछ त? बाटोघाटोहरू पनि यही तरिकाले भएको छ। म चाहिँ अब डान्स क्लासमा गएर मात्रै देखाउँछु साथीहरू। होइन, तर हुन्छ कि हुँदैन थाहै छैन। अस्ति पनि एकचोटि आएको थिएँ, त्यति बेला पनि भएन, अनि आज पनि भएन भने त फेरि के गर्नु, गीत पनि बजेको छैन। यसो रुमभित्र छिरेर म त भएन भन्दा कति नाच्दिनँ। ए मान्छे त बत्नु हुँदैछ यहाँनिर। हिजो छुट्टी भनेर नि म्याडमहरूले चाहिँ डान्सहरू पनि सिकिसक्यौँ। अनि यहाँ नै थाकेर बसिराख्नु भएको छ उहाँहरू। अनि यता हुनुहुन्छ मिस, यता छौँ हामी। म त डल्लै देखिँदैछु कि, अलिक यहाँ नजिक लानुपर्छ। म चाहिँ यहाँनिर दिदी उठ्नुहुन्छ अनि घर जान्छु होइन। अनि आज यस्तो राम्रो छ मौसम होइन, यहाँनिर हेर्नुहुन्छ, यहाँ हाम्रो दादा हुनुहुन्छ। यहाँनिर मेन रोड होइन, तपाईँहरू पनि चिन्नुहुन्छ भने आउनु सक्नुहुन्छ यहाँनिर डान्स गर्नुको लागि। म चाहिँ डान्स सिकेर डान्स क्लासबाट पनि आएको होइन। आज चाहिँ अरू बेला माथिबाट आएको थियो भने आज चाहिँ यहाँ तलबाट आएको म, किनभने यहाँबाट हाम्रो सिकाउनुहुन्छ कि दिदीले, अनि उहाँ यहाँबाट रुममा बस्नुहुँदो रहेछ। अनि दिदीले तलबाट जाउँ भन्यो भने तलबाट आएको। आज मजासँगले गफ गर्दै होइन, फेरि कति मजाको हुनुहुन्छ दिदी। गफ गर्दै आनन्द साथले उसै आइपुग्यो मेरो रुम। गाइजहरू उठेको पनि छैन होला। ए उठिसकेको छ गाइजहरू। ऊ त्यो अहिले उठेर। ए यता हेर त, के को सब्जी खानु?
रुममा नल्याऊ है, रुम कस्तो छ सुतेको।
ओछ्यान पनि मिलाएको छैन रूपाले। कस्तो गर्मी, के ल्याउनु सब्जी चाहिँ? ए सिमसाको लगाएपछि नै। फ्रिजमा केही छैन, पानी, अब पानी खानु होला केही नभएपछि।
चेन्ज गर्छ नि त्यसपछि ल। पानी पानी हो गई मैं। सब्जी ए साग रहेछ त, सिमसाग सोच्छु। आन्टी सिमसाग छ कि छैन?
सिमसाग छैन नानी।
छैन? यो रायो साग कसरी हो?
90 रुपियाँ।
राम्रो रहेछ त, एउटा लानु पऱ्यो। यही दिनु न। अनि के हाल्नु भन्छ यहाँनिर साथीहरू, साग चाहिँ कति छ भने मैले खाएँ भने एक छाक पनि छैन होइन। यहाँनिर यति छ है साग चाहिँ यति। 90 रुपियाँ अरे। माथि हाम्रोतिर त नि साँच्ची भनेको तर पाहाड होला कि, किनभने यताको मान्छेहरू आउँछ कि माथि, अनि सब्जीहरू किन्दाखेरि त हामी त कत्रो कत्रो मुठा पार्थ्यौँ हौ, त्यो पनि 30 40, झन् आम्मामा कुनै बेला त नबिकेर होइन यस्तो हुन्छ नि, कहाँ कहाँ लगेर बेच्नुपर्छ कि, डोको बोकेर पो जान्छौँ त हामी, थाहा छ। अब त डोको बोक्नु लाग्यो भने त बोक्दिनँ, पहिला चाहिँ म बोक्थेँ डोको। अनि आन्टी अनि साग त नि लु कति रुपियाँको होला यो भन्नु त? 60 अरे? 90को।
कहाँबाट लिन्छ 90 रुपियाँ?
माथि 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 गएको। साकेले भन्नु है, साकेलेको।
कुन चाहिँले त्यो साग 90 रुपियाँको साग फेरि?
उसको बुढी थियो।
नल्याउनु नि यत्रो। त्यसो भए 90 रुपियाँको साग हो होइन, अचम्म।
अब के गर्नु? 90को भन्नु मलाई। मिक्स अनि ओछ्यानहरू मिलाउ न। के हो? बोतल? मैले होइन बोतल तिम्रो, मैले छुएको पनि छुइनँ तिम्रो बोतल। म बोतल पनि छुइनँ। टेन्सन लाग्यो मलाई। म चाहिँ अब यहाँनिर रेडी भइसक्यो, कलेज जाँदैछु होइन, मामसामहरू खाइसकेर कलेज लाग्दैछु म चाहिँ। अब यहाँनिर कपाल पनि मजाले सुकेको थिएन, यतिकै बाँडिदिएको होइन। अब अहिले चाहिँ नहोस् न त, सबैजना होस् होइन। मैले चाहिँ मान्छे मलाई कस्तो निस्किन अलिक अप्ठ्यारो लाग्छ जहिले पनि। अस्ति त झन् यहाँनिर निस्केको क्या आमामा, कलेजको बस आएर म त हौ हतार हतार फेरि त्यहीँभित्र बसिगएको। यहाँपरबाट म चाहिँ आज उल्टो जाँदैछु कि उल्टो। कस्तो म बकबकिने बानी भएको छ कि उ उ उ भन्दैछु कि होइन। अनि यहाँनिर पञ्चकमा पनि छ कि यहाँबाट, अनि उताबाट जाँदैछु म चाहिँ अब कलेज पुगेर देखाउँछु। बाई। यहाँनिर ग्राउन्डमा फोटो खिच्न आएको होइन हामी यति तिनजना, त्यो पनि फोटो राम्रो आएन। अनि त्यसपछि भरे फोटो चाहिँ त्यहाँ माग नि, म त बिर्सिन्छु, तिमीलाई त पठाइदिन्छु उसलाई भनेको, उता म बिर्सी पठाउँछु कि।
जाने भरे मोनिकालाई पठाऊ अरे।
ए यहाँ आऊ न, अम्बक टिप्छु त। यहाँ यो यहाँ आऊ त, अम्बक टिप्देऊ त। यहाँ नै जस्तो भए पनि।
अम्बकको नाम पनि छैन।
छ हौ। अँ, छ के?
ए, उता त हेर न। किन छ के?
ऊ त्यहाँ छ ऊ अम्बक।
ऊ त्यहाँ पनि छ।
टिप्देऊ त सबैभन्दा लडी। भाँचिन्छ कि ऊ पर त्यो बाँसले अड्काएको छ। ऊ त उयोले कुट न, यसले हामीले अस्ति यहाँ कुटेको थियौँ त हौ एउटा डन्ठाले। यसो चाहिँ कुट न यसले। यो चाहिँ अम्बक कुट्ने डन्ठा हो हाम्रो।
कुट्ने पो। उपर हरन बजाउनु थाल्यो।
खानु पाइँदैन? हामीलाई?
पाले बाबा बेरोजगार भयो।
ए छ्याउ, हामीलाई त जता गए पनि हुँदैन हौ छ्या। होइन हौ, हामीलाई होइन होला हौ।
यहाँनिरको मिठो छैन?
मिठो छ, कति मिठो छ।
अस्ति हामीले खाएको नि हो, म त मिठो भए पनि नमिठो पनि खाँदिनँ। हामीले जता गए पनि नहुने रहेछौँ। आऊ तानचोकमा। युगेन टिपी ल्याइदेऊ है, टिप्यौ भने। म त
अनि
हामी त होचो छौँ।
फेरि कुन हो त्यो पनि थाहा छैन।
जाउँ। यहाँनिर हामी तानचोकमासँग आएर गफ गर्दै बसेछौँ। आज हाम्रो पहिलो पिरियड हुँदैन नि त।
मिस आउनु दिँदैन, आउँदिनँ भन्नुभएको थियो अस्ति नै, त्यही पनि हामी छिट्टो कलेज आएर यहाँनिर बसिराख्दैछौँ। अघि चाहिँ कति धेरै मान्छे हुनुहुन्थ्यो भने यताभरि यताभरि ऊ त्यहाँ पनि हुनुहुन्थ्यो। अहिले चाहिँ हामी मात्र दुईजना छौँ अनि आफ्नो आफ्नो गफ गर्दैछौँ यहाँनिर। यहाँनिर आइसा चाहिँ गीत गाउने अरे कि, त्यही भएर अब उसले गाउँदैछ है। लु आइसा हानिदेऊ न त एउटा लु।
उसको माया लाग्यो मेरो चाहिँ लागेन।
आफ्नो आफ्नो तालमा हुनुहुन्छ यहाँनिर। तुलासा साथी आफ्नै तालमा हुनुहुन्छ होइन, यतातिर आफ्नै तालमा हुनुहुन्छ, यता आफ्नै तालमा। यहाँनिर भनेर कि फेरि गाइदेऊ न त आइसा एउटा खतरा, आइसा एउटा खतरा फेरि। लु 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 खतरा एउटा जुन भए पनि
कुन गीत भन त? स्टोरीको गीत हाल्थ्यो गाउन। थोरै आउँछ नि त।
लु लु त्यस्तो होइन कि तिम्रो यस्तो कि तिम्रो नि आफ्नो जिन्दगीमा कस्तो कस्तो घटना घटेको छ त्यसकोमा गाइदेऊ न त।
फेभरेट गीत भयो सोल्टिनी ज्यू
आइसाले अस्ति त खतरा खतरा गाउँदै थियो त, अलिक अर्को खतरा खतरा गाइदेऊ न।
साली भाउजूको बहिनी मन पर्यो मलाई, दाजुको साली भाउजूको बहिनी मन पर्यो मलाई। हो राम राम गर्दै गएर छोड्दिन तिमीलाई।
ओए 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 शर्मिला,
अब कुन गाउनु?
अब अर्को अलिक खतरा गाइदेऊ न त एउटा।
जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई, मध्यरातमा पनि मेरो तिमी मलाई माया
आइसा रोइदियो।
एकछिन टाढा भयो भने भित्री मन दुख्छ। त्यहाँदेखि आउँदैन गाई। अब स्याड गाइदिउँ धोका।
हान्नु न एउटा छिटो छिटो। लु लु लु।
सकेको होइन सरी छुट्यो हाम्रो माया, माया चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला थियो आफ्नै कहिले मिलन कहिले माया फोटो सधैँ माया तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्छ, अन्त कतै भित्री मन जल्छ। अगाडि मलाई पराईको मनले भुल्यो होला, मैले मात्रै सम्झेको छु तिमीले भुल्यौ होला। फोटो फिल्ममा कहिले मिलन कहिले माया
क्लासको चाहिँ कमेडी हो कि, अनि त्यही भएर हामीले आज
सधैँ उस्तै नहुने यो माया फिल्ममा।
ल ल ताली पड्काइदेऊ ताली।
आउँछ मलाई तिमीले मात्रै।